नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जनताको सेवामा रात दिन खटिन्छु भन्ने बाचासहित निर्वाचित जनप्रतिनिधिहरू पछिल्लो समय एकपछि अर्को अपराधमा मुछिन थालेका छन्। 2074 सालमा भएको तीन तहको चुनावपछि त यसको संख्या ह्वात्तै बढेको छ। सभामुख कृष्णबहादुर महरा नै यौन दुराचारमा मुछिए। त्यसको केही दिनमै प्रतिनिधि सभाकै सदस्य मोहम्मद अफ्ताब आलम प्रहरी नियन्त्रणमा परेका छन्। 2064 सालमा भएको विभिन्न हत्यामा संलग्न रहेको भन्दै पक्राउ गरी अनुसन्धान गर्न अदालतले दिएको आदेश अनुसार प्रहरीले उनलाई समेत पक्राउ गरेको छ। मंगलबार पनि सांसद प्रमोद शाह जनकपुर विमानस्थलको बुद्ध एयरको काउन्टर तोडफोड गरेको आरोपमा पक्राउमा परे। यसरी हेर्दा अहिलेसम्म 78 जना जनप्रतिनिधिहरू विभिन्न अपराधमा प्रहरी हिरासतमा छन्। आखिर के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
जननिर्वाचित जनप्रतिनिधिको अपराध धन्दा। देशभरका 78 जनप्रतिनिधि प्रहरी फन्दामा। चोरी, हत्यादेखि मानव तस्करी सम्मका आरोप। जनताबाट चुनिएका अर्थात् जनताले मन पराएका जनप्रतिनिधि, तर तिनै जनप्रतिनिधिबाट जनमतको अपमान हुन पनि केही जनप्रतिनिधि यतिसम्म बदनाम देखिए कि उनीहरू बलात्कार, कोठी सञ्चालनदेखि तस्करीसम्मको आपराधिक घटनामा मुछिएका छन्। 2074 सालमा भएको तीन तहको चुनावपछि त यसको संख्या वात्तै बढेको छ। सभामुख कृष्णबहादुर महरा यौन दुराचारमा मुछिएको केही दिनमै प्रतिनिधि सभाकै सदस्य मोहम्मद अफ्ताब आलम प्रहरी नियन्त्रणमा परेका छन्। 2064 सालको बम काण्डमा संलग्न भएको आरोपमा सांसद आलमलाई प्रहरीले पक्रिएको हो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म 78 जना जनप्रतिनिधिहरू विभिन्न अपराधमा संलग्न देखिएका छन्।
अहिले यो इलेक्सन पछाडि तल्लो तहदेखि कुल टोटल विभिन्न विभिन्न किसिमको क्रियाकलापमा संलग्न भनेर कारबाहीको दायरामा आएको 75 प्लसको सङ्ख्यामा रहेको छ।
प्रहरीका अनुसार अपराधमा मुछिने मध्ये सबैभन्दा धेरै जनप्रतिनिधि प्रदेश नम्बर 2 का 17 जना छन्। उनीहरू हत्यादेखि मानव बेचबिखन सम्मको आरोपमा मुछिएका छन्। प्रदेश नम्बर 2 बाहेक पनि अन्य सबै प्रदेशबाट कुनै न कुनै जनप्रतिनिधि अपराधमा मुछिएका छन्। यति मात्रै होइन, संघीय सांसद समेत अपराधका घटनामा मुछिएका छन्। कहाँबाट कति जनप्रतिनिधि मुछिए? संघीय सांसद 4 जना, प्रदेश नम्बर 1 11 जना, प्रदेश नम्बर 2 17 जना, प्रदेश नम्बर 3 14 जना, प्रदेश नम्बर 4 5 जना, प्रदेश नम्बर 5 11 जना, प्रदेश नम्बर 6 11 जना, प्रदेश नम्बर 7 5 जना, जम्मा 78 जना। प्रहरीको तथ्याङ्क अनुसार अहिले निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कारको आरोपमा हिरासतमा छन्। त्यस्तै रौतहटका सांसद आलम बम काण्डमा मुछिएका छन्। त्यति मात्रै होइन, कैलालीबाट निर्वाचित रेशम चौधरी कैलाली हत्याकाण्ड र नारद मुनि पुन रातो राहदानी बेचेको आरोपमा प्रहरी नियन्त्रणमा छन्। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्गबहादुर खत्री चेक बाउन्सको अपराधमा पदमुक्त भई मुद्दा बिहोरिरहेका छन्। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। पछिल्लो समय राजनीतिमा अपराध र अपराधमा राजनीति हाबी हुन थालेको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ।
राजनीति राजनीति रहेन क्या, अब राजनीति चाहिँ व्यवसाय भयो। जब राजनीति व्यवसाय हुन्छ त्यसपछि त व्यवसायलाई उकास्नको लागि अनि एकलौटी गर्नको लागि, चाँडो अर्थोपार्जन गर्नको लागि त मिसावट गर्नु पर्यो, मिलावट गर्नु पर्यो, चाहिने नचाहिने गर्नु पर्यो नि त। जब त्यो हत्कण्डा चाहिँ राजनीतिभित्र प्रवेश गर्छ भने त्यसपछि त्यसको परिणाम चाहिँ अपराध बाहेक अर्को हुन सम्भव हुँदैन। त्यही कुरा चाहिँ अहिले हामीले रातो दिन देखिआएका हौँ।
हुन पनि विभिन्न अपराधका घटनामा मुछिनेहरूमा वडा सदस्यदेखि लिएर स्थानीय तहका अध्यक्ष हुँदै सांसदसम्म नै रहेका छन्। उनीहरू मूर्ति चोरदेखि सुन तस्करी हुँदै बलात्कार, मानव बेचबिखन र हत्यासम्मका घटनामा मुछिएका छन्। भनिरहनु पर्दैन, राजनीतिक आडमा अपराध गर्ने छुट कसैलाई छैन। अझ जनप्रतिनिधि जस्ता जिम्मेवार व्यक्ति आपराधिक घटनामा संलग्न हुनु विडम्बना हो। यसले नेताप्रतिको जनताको विश्वास टुटाउँदै लैजाने पक्का छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अहिले राजनीतिक आडमा अपराधका घटना बढ्दै गएका छन्। कुनै घटना घटे राजनीतिक संरक्षण पाइने मानसिकताका कारण अपराधीको मनोबल बढ्दै गइरहेको छ। अझ पहुँच र शक्तिमा पुग्ने बित्तिकै जे पनि गर्न सकिन्छ भन्ने सोचका कारण यो समस्या झनै बढिरहेको छ। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीका टोल टोलमा एम्बुस झैँ बनेका पेट्रोल पम्पको अवस्था उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यति बेला आगलागीका घटना देशव्यापी समस्याको रूपमा देखिएको छ। आगलागीको क्षतिको लेखाजोखा मात्रै लगाउने हो भने पनि यो करोडमा होइन अर्बौंको हाराहारीमा पुग्छ। यही मेसोमा आज हामी राजधानीमा भएका पेट्रोल पम्पको वास्तविकतालाई देखाउँदैछौँ। अहिले राजधानीका टोल टोलमा रहेका कतिपय पेट्रोल पम्प मापदण्ड विपरीत भेटिएका छन्। अझ कतिपयले त सामान्य सुरक्षा सतर्कता उपाय समेत अपनाएका छैनन्, जसले गर्दा राजधानीका पेट्रोल पम्पका कारण जोखिम बढ्दै गएको छ। आखिर के छ त पेट्रोल पम्पको खतरा, हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा पेट्रोल पम्पको जोखिम उच्च। अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत सञ्चालन। सम्भावित दुर्घटनाप्रति सरकारको चरम लापरवाही। सबैलाई थाहा छ, अहिले काठमाडौँ उपत्यकामा घना बस्तीका बीच बग्रेल्ती पेट्रोल पम्पहरू रहेका छन्। तर पेट्रोल पम्पको संवेदनशीलताप्रति भने कसैलाई चासो छैन। अनुमान गरौँ त, यो बस्ती बीच बीचका पेट्रोल पम्पमै आगो लाग्यो भने हालत के होला? पेट्रोल पम्पमा आगो सल्किहाल्यो भने त्यसलाई नियन्त्रण गर्ने क्षमता कसैसँग छैन। सानातिना आगो निभाउनै अपुग उपत्यकामा रहेका थोत्रा दमकलले पेट्रोल पम्पमा लागेको आगो निभाउने क्षमता राख्दैनन्। सामान्य घरमा लागेको आगो निभाउनै आछु आछु पर्ने जुद्ध बारुण यन्त्रसँग पेट्रोलको आगो निभाउने भरपर्दो साधन नै छैन। यसतर्फ न त सरकारले नै सोचेको छ, न त पेट्रोल पम्प सञ्चालकहरूले नै। अहिलेसम्म पेट्रोल पम्पका विषयमा अनुगमन समेत नगरिएको काठमाडौँ महानगरपालिकाका पदाधिकारी नै स्वीकार्छन्।
महानगरपालिकाले यो विषयमा हामीले अध्ययन पनि गऱ्यौँ। जस्तै बाटो विस्तारको क्रममा हामीले चाहिँ अब यो कुन कुन पेट्रोल पम्पले चाहिँ मानवलाई चाहिँ असर गर्छ, जो आवाजावरलाई समस्या पार्छ भन्ने विषयमा महानगरको नेतृत्वमा एउटा चाहिँ हामीले सर्वे गरेका छौँ। अब सर्वे गरेर त्यसको जम्मै रिपोर्ट चाहिँ लियौँ। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा धेरै हामीले छलफल गऱ्यौँ। किन भन्दा महानगरको चाहिँ अधिकार क्षेत्र भने महानगरको चाहिँ दायित्व भनेको त्यहाँ कुनै पनि मानवीय त्यो चाहिँ घटनाले मानवीय क्षति नहोस् भन्ने नै हो। त्यसको लागि चाहिँ अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउँदाखेरि पहिलाको ऐनलाई संशोधन नगरिकन यो पेट्रोल पम्प सञ्चालन कार्यविधि अर्को नल्याइकन यो कार्यान्वयनलाई कानुनी बाधा पर्यो।
अझ कतिपय पेट्रोल पम्प सञ्चालकहरूले त आफैले न्यूनतम सुरक्षा पनि अपनाएको पाइँदैन। धेरै पेट्रोल पम्पहरूमा साधारण आगो निभाउने स्प्रे, बालुवा र पर्याप्त पानी नै छैन र तिनै भएका ठाउँमा पनि काम लाग्ने अवस्थामा छैनन्। तर केही पेट्रोल पम्प सञ्चालकहरू भने सामान्य आगो निभाउने यन्त्रको व्यवस्था गरेको बताउँछन्।
नेपाल आयल निगमले जे जति मापदण्ड तोकिएको छ त्यो अनुसारको मैले सम्पूर्ण मापदण्ड निश्चित रूपमा मैले पुरा गरेको छु। तपाईँको फायर बक्स भन्ने चाहिँ 4वटा 10-10 केजीको 4वटा अप टु डेट छ। तपाईँको पानी 1000 लिटर अप टु डेट छ। धारो इभन यहाँ जोडेर ल्याएको छु, इभन अर्को उताबाट आउने एउटा पाइप पनि जोडेर राखेको छु। प्लस यो बालुवा 4वटा बाल्टीमा बालुवा छ, प्लस मैले एक्स्ट्रा बोरामा पनि राख्ने गरेको छु। अर्को यो लोबो छ, आयल निगमले त्यो टाढो बाटोबाट देख्ने भनेर लोबो पनि राखेको छु। यो बोर्डहरू टोटली छानो पनि 20 बाई 20 यस्तै कति छ, सबै बनाएको छु।
नेपाल आयल निगमले 2065 सालमा जारी गरेको विनियमावली अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी क्षेत्रफल आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्छ। एउटा पम्प र अर्को पम्प बीचको दूरी 300 मिटरभन्दा टाढा हुनुपर्छ। तर काठमाडौँको त्रिपुरेश्वर, सुन्धारा, टेकु लगायत क्षेत्रमा 20-25 मिटरको दूरीमा मात्रै पेट्रोल पम्प सञ्चालन भइरहेका छन्। प्रज्वलनशील पदार्थ बिक्री हुने यस्ता पम्पको दूरी 300 मिटरको हुनुपर्ने नियम रहे पनि धेरै पम्पमा यो नियम लागू भएको देखिँदैन, जसले विद्यमान ऐनको धज्जी मात्रै उडाएको छैन, पाइला पाइलामा जोखिम निम्त्याइरहेको छ।
केही पनि छैन, बालुवाहरू पानीहरू केही राखेको छैन। एउटा आगो लागि हुँदाखेरि एउटा खतराको त्यो उहरू केही छैन।
सरकारले पनि अलिकति हेरचाह, सरकारले पनि चेक गर्नु पर्यो, सबैले राखेको छ छैन होइन, चेक गर्नु पर्यो, अलिक कडा कडा गरेर लानु पर्यो।
यो त कस्तो भन्दाखेरि तपाईँको प्रश्नमा यो देश जसरी चलिराखेको छ त्यही किसिमले पेट्रोल पम्पहरू, पसलहरू, बाटाहरू सबै कुराहरू चलिरहेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थित छैन, हुनुपर्छ, व्यवस्थित हुनुपर्छ र जनता चाहिँ डरबाट मुक्त भएर, भयबाट मुक्त भएर, एउटा विश्वस्त भएर होइन, म दुर्घटनाबाट जोगिन्छु, म सुरक्षित छु, मलाई ठगिँदैन भन्ने खालको त्यो विश्वासको साथ चाहिँ बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ।
अर्कातिर पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 अनुसार पेट्रोलियम पदार्थ विक्रेताका लागि उपत्यकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्ग मिटर अर्थात् 8 आना जग्गा हुनुपर्छ। तर उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प यो मापदण्डभित्र छैनन्। आखिर यी पम्पहरू कुन आधारमा कसरी सञ्चालन भएका छन् त? नेपाल आयल निगमले सञ्चालनमा आइसकेका नियम विपरीतका पेट्रोल पम्प हटाउनेतर्फ कस्तो पहल गरिरहेको छ? किन चुप छ आयल निगम?
कि आयल निगमले विनयावली बनाउँदै जाँदाखेरि जस्तो 2052मा पनि बनेको विनयावली एउटा थियो, त्योभन्दा पहिले पनि थियो, 2065मा पनि छ, 73मा पनि छ र 75मा पनि छ। के भन्दाखेरि समय सापेक्ष परिमार्जन गर्दै लैजाने कुरो हो यो। 52मा एक थरीको मापदण्ड थियो, त्यसलाई 65सँग कम्पेरिजन गरेर हुँदैनन्, 65को मापदण्डलाई 73सँग कम्पेरिजन गरेर हुँदैनन्, यो सबै मापदण्ड 75सँग कम्पेरिजन गरेर हुँदैनन्। त्यसर्थ जति बेला जुन अवस्थामा दिएको त्यो अवस्थामा मापदण्ड पुरा गरेको छ वा छैन, मेन कुरो त्यो हेर्नुपर्ने अवस्था छ। त्यसको अलावा विभिन्न एउटा सडकको विस्तारको कारणले या विभिन्न कारणले यदि जग्गा नै कम भएको छ भने त्यसमा थप गर्न त सक्ने अवस्था हुँदैन। त्यस्तो कोही विषयमा कुन जोखिम हो के हो त्यही विषयमा चाहिँ कमिटी बनेको थियो, त्यसको रिपोर्ट आएपछि त्यो अनुसार अगाडि बढ्ने हो।
नेपाल आयल निगमले 2065 सालभन्दा पहिले सञ्चालनमा आएका पम्पका विषयमा कुनै जानकारी नरहेको जनाएको छ। त्यसपछि सञ्चालनमा आएका पम्पहरू नियमसङ्गत रहेको दाबी निगमको छ। निगमका अनुसार अहिले देशभर झण्डै 2300वटा पम्प सञ्चालनमा छन्। थानको डिपोबाट मात्रै तेल वितरण हुने 3 जिल्लामा मात्र 188वटा तेल वितरण गर्ने पम्प छन्। यिनै कारणले गर्दा हुने सानोतिनो लापरवाहीले आम सर्वसाधारणलाई त्रासमा पार्ने गरेको छ। जहाँ जे भए पनि पेट्रोल पम्प जस्तो संवेदनशील क्षेत्रमा लापरवाहीको पराकाष्ठा देखाउनु लाचारीपन हो। यदि समयमै यसको संवेदनशीलता नबुझ्ने हो भने जुन कुनै बेला भयानक दुर्घटना निम्तने पक्का छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो भनिरहनु पर्दैन, दशा ढोल ठट्टाएर आउँदैन, यो जुनसुकै समयमा पनि आइपर्न सक्छ। त्यसैले घटना भएपछि कोकोहोलो मचाउनु भन्दा त्यसको समयमै उपचार गर्नु बुद्धिमानी हो। हुन त नियम कानुन मिचेर केही सीमित व्यक्तिहरूलाई यसले फाइदा त गर्ला, तर त्यो भयावह दुर्घटनाले निम्त्याउने परिणामले भने कसैलाई बाँकी नराख्ने पक्का छ। अब अनुमान मात्रै गरौँ, बस्तीका बीचमा रहेका पेट्रोल पम्पमा यदि आगो लागिहाल्यो भने त्यसले कति ठुलो जनधनको क्षति गर्ला। त्यसैले यस विषयमा नियमनकारी निकायको चासो अविलम्ब पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।